नमस्कार, म महेश्वर खनाल। आज हामी यो पुसको 4 गते पोखरा साइकलमा पोखरा जाने भनेर हामी तीन भाइ चाहिँ यसरी यो नर्सरी भन्ज्याङबाट ओर्लेर अलि पारिलो ठाउँमा घाम तापेर लुगा सुकाएर हिजो त्यो लुगा सुकाएर यसरी आएको छौँ। ल हेर्नुहोस्, ए नर्सरी भन्ज्याङबाट ओर्लेपछि
यो धुम्बेसी त पर्छ होइन, धुम्बेसी नगरपालिका तल पर्छ।
यहाँ आइयो, हामी यसरी आएको छौँ।
तबला जाने ठाउँमै पर्छ। हो, त्यहाँ धुम्बेसी चाहिँ
ल हेर्नुहोस्, यहाँ यस्तो डाँडो छ।
मेरो हजुरबाको क्या।
यसरी हामी ओर्लिरहेको छौँ साइकलमा।
अनि सराइल पनि अनि हाम्रो पुर्खा पनि त्यहाँ अरे, त्यहाँ छन् क्या।
अब हामी कति कति हिँड्छौँ, कति किलोमिटर हिँड्छ, 100 किलोमिटरको टार्गेट छ, हेरौँ कतिको हुन्छ।
यहाँबाट हामी कहाँ उही बिहा आउँथ्यो, धेरै बढे आउँथ्यो यहाँबाट जम्मै दाजु त्यहाँ
ल हेर्नुहोस्, साइकल बोक्नु उहाँले। अब यसरी साइकल हामी यसरी आएको छौँ। मेरो झोला यहाँ छ, मैले झोला बोक्छु। साथीहरू सबै यसरी हामी आइरहेको। ल हेर्नुहोस्, यहाँ सीतारामजी आइपुग्नु भयो, ल राजनजी पनि आइपुग्नु भयो। यसरी साइकलमा हामी चाहिँ पुरा यो हामी अब धार्कीबाट 5 किलोमिटर तल आएको छौँ। अब खाना खाने चाहिँ हामी कम्तीमा नि कहाँ गएर खाने, गजुरी खाने कि गल्छी खाने भन्ने कुरा भएछ। ल हेर्नुहोस्, हामी गल्छीमा आज नै खाना खाएर 12 बजीतिर घाम ताप्दैछौँ। साह्रै चिसो भयो, साइकलमा साह्रै चिसो भयो। यसरी बिन्दास पाराले बस्नुभएछ, थाकेर यसरी बस्नुभएछ। त्यहाँदेखि झोले तम्बु यहाँ चाहिँ बोकेको छ, ढाडा झोले तम्बु बोकेको छ, पसिनै पसिना भएको छ, लुगा यस्तो फोहोर भइसक्यो। ल यो गल्छी है, गल्छी आइपुग्यो हामी गल्छी। राजु के छ, ठिक छ?
एकदम राम्रो छ, छैन एकदम जानुपर्छ अब।
राम्रो छ है, थाकेको छैन नि? ए फुर्ती बढिरहेको छ। ल हेर्नुहोस् यहाँ, अब बिहा बोक्यो फेरि हिँड्यो, यस्तै हो। ल हेर्नुहोस् है, म हजुर अपडेट गराउँछु। 50 किलोमिटर आयो होला हामी, गल्छीसम्म आइपुगेको छ। घरबाट 50 किलोमिटर भयो होला, होइन त? 50 किलोमिटर हो नि त। एकछिन बस्नुलाई यहाँ यसरी पुरा थाकेर बस्नुभएको छ। ल है त, हामी गल्छी आइपुग्यौँ है त। ल कुरिन्टारको केबुल कार चढ्ने ठाउँ कुरिन्टारमा बजारमा यसरी आइपुगेको छौँ हामी बिहान। अब यहाँबाट सुरु गर्छौँ। ल अब सुरु प्रस्थान हो नि त दाइ, प्रस्थान गर्ने नि त अब कुरिन्टार बसेपछि। ल अब हामी यहाँबाट हिँड्दैछौँ। मनोकामना मातालाई यहाँबाट दर्शन। जय शम्भो, जय होस्, ओम जय मनोकामना माता। ल हेर्नुहोस्, हस् है त। ल गाई, त्रिशुली र मर्स्याङदी सङ्गम स्थल। ल हेर्नुहोस् यहाँ, यसरी हामी यो मुङ्गिङको पुलमा, नयाँ पुलमा
भर्चल गयो नि अहिले नि।
अहिले पनि घल्यो, यसरी बसेको छौँ। अब हामी यहाँबाट प्रस्थान हुँदैछौँ अब पोखराको लागि। इच्छा कामना मन्दिर त्यता भयो, मनोकामना यता भयो। अब यो बाटो हामी यसरी प्रस्थान गर्छौँ गण्डकी प्रवेश। ल गण्डकी जिल्ला हामी छुँदैछौँ। अब चितवन सिद्धियो। ल हेर्नुहोस् गाइज, यस्तो छ। रमाइलो भएछ। ल दाइ, रमाइलो भएछ नि होइन?
ए गजब गजब गजब।
गजब छ है। ओ राम दाइ, कहाँ गएको? रमाइलो छ नि। हेर्नुहोस्, मर्स्याङदी खोलाको हाइड्रो पावर पुरा ड्याम यसरी, यो मर्स्याङदीको ड्याम तल ड्याम यो खोलालाई थुनेर ऊ तल देखेको ड्याम हो त्यो। यस्तो छ। पारी गोर्खा, यता तनहु। ल हेर्नुहोस्, हामी यसरी पोखरा जाँदाखेरि यहाँ तनहुँमा चाहिँ हामी यसरी साइकलमा यहाँ यो ड्याम देखेर ड्याम खिच्नको लागि ओर्ले रोकेको छौँ। ड्यामको पुरै यो मर्स्याङदी खोला चाहिँ यसरी नदीलाई, मर्स्याङदी नदीलाई थुनेर पानी पुरा पोखरी बनाइरहेको छ। अब बन्दीपुर त्यता पुगेको, बन्दीपुर अब आउन लाग्यो। अब हेरौँ कति छ, कति बेर लाग्छ, कहाँ पुगिन्छ। आज अब बस्न चाहिँ बन्दीपुरतिर बस्नु पर्ला जस्तो छ।
ल हस्, धन्यवाद।